Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus and Neptune यी 8 प्लानेटहरू हुन् जुन हाम्रो सोलर सिस्टममा रहेका छन् अनि अर्थ हाम्रो होम प्लानेट हो। हामीलाई यसको बारेमा थाहा छ, तर बाँकी ग्रहहरूको बारेमा कमै मात्रामा थाहा छ। नमस्कार आदरणीय दर्शक महानुभाव, तपाई हेर्दै हुनुहुन्छ फ्याक्ट फ्लिक्स एचडी। आजको एपिसोडमा हामी हाम्रो सोलर सिस्टम अर्थात् सौर्यमण्डलका ग्रहहरूको बारेमा कुरा गर्नेछौँ। हामी जान्ने प्रयास गर्नेछौँ कि हाम्रो सोलर सिस्टमका अन्य ग्रहहरू कस्ता छन्, तिनीहरूको जमिन कस्तो छ, त्यहाँको वातावरण अनि वायुमण्डल कस्तो छ, त्यहाँ पत्थर या अरू कुनै छ, अनि कस्तो देखिन्छ हाम्रो सूर्य ती ग्रहको धरातलबाट, र ती ग्रहका केही वास्तविक भिडियो फुटेज तथा तस्बिरहरू पनि यस भिडियोमा देखाउने प्रयास गर्नेछौँ, जो स्पेस एजेन्सीद्वारा ती ग्रहमा पठाइएका अन्तरिक्ष यानहरूले लिएका थिए। सबैभन्दा पहिले मर्करी यानि कि बुध ग्रहको बारेमा कुरा गरौँ। बुध ग्रहको आफ्नो केही एटमोस्फियर छैन र यसको जमिन पनि समतल छैन। हेर्दा यो ग्रह निकै उजाड र खाल्डाखुल्लीहरूले भरिएको देखिन्छ। यहाँ धेरै ठूला खाडलहरू छन्। यी खाडलहरू सामान्य खाडल नभएर कैयौं किलोमिटर लम्बाइ चौडाइ र धेरै किलोमिटरसम्म गहिरो छन्। यी खाडलहरू बन्नुको कारण धूम्रकेतु, शुक्र ग्रहको र बुधको टक्कर भएको वैज्ञानिकहरू बताउँछन्। वैज्ञानिकहरूले अहिलेसम्म पत्ता लगाएको बुधको सतहमा सबैभन्दा ठूलो खाडलको व्यास लगभग 1500 किलोमिटर छ। बुध ग्रहको वायुमण्डलमा कुनै मौसम यस्तो पाइँदैन, त्यसैले यहाँ तापक्रम पनि पृथ्वीको तापक्रम जस्तो हुँदैन। यहाँ दिनको समयमा तापक्रम 450 डिग्री सेल्सियससम्म पुग्छ, त्यसैले यहाँ पाइला राख्न पनि नसकिने वैज्ञानिकहरू बताउँछन्। तर रातको समयको कुरा गर्ने हो भने रातको तापक्रम -179 सम्म पुग्छ। बुध ग्रहमा कुनै वातावरण छैन, जसको कारण यहाँको तापमानमा कुनै नियन्त्रण हुँदैन। बुध ग्रहमा अहिलेसम्म दुईवटा अन्तरिक्ष यान पठाइसकिएको छ। दर्शक महानुभाव, बुध ग्रह सूर्यको सबैभन्दा नजिकको ग्रह हो, तर बुध हाम्रो सौर्यमण्डलको सबैभन्दा तातो ग्रह भने होइन। आउनुहोस् अब कुरा गरौँ दोस्रो ग्रहको, जो बुधपछि सूर्यको सबैभन्दा नजिक आउँछ। यो हो भिनस यानि कि शुक्र ग्रह। यो ग्रहलाई सौर्यमण्डलको सबैभन्दा तातो ग्रह मानिन्छ। शुक्र ग्रहको वायुमण्डल कैयौं किलोमिटर माटो सल्फ्युरिक एसिडको बादलको पदार्थले ढाकिएको छ। यिनै बादलका कारण शुक्र ग्रहको सतह पनि सजिलै देख्न सकिन्छ। यहाँको एटमोस्फियरमा 98% कार्बन डाइअक्साइड रहेको वैज्ञानिकहरू बताउँछन्, जसले ग्रीन हाउस ग्यास इफेक्ट उत्पादन गर्दछ। यही वायुमण्डलका कारण सूर्यको ताप वातावरणबाट बाहिर जान पाउँदैन, त्यसैले यसलाई सबैभन्दा तातो ग्रह मानिन्छ। यसको सतहको तापक्रम 464 डिग्री सेल्सियससम्म पुग्छ। शुक्र ग्रहमा कैयौं ज्वालामुखीहरू पनि छन्। यसको सतह चट्टान र ज्वालामुखीबाट निस्किएको लाभा मिलेर बनेको छ। यसको सतहको 60% भाग ज्वालामुखीबाट निस्किएको लाभाले बनेको छ, त्यसैले यहाँ हामीलाई हिँड्न पनि मुस्किल छ। यहाँ हिँड्दा तपाईलाई समुद्रमा कैयौं किलोमिटर गहिराईमा हिँडेको जस्तै महसुस हुनेछ। यस ग्रहको उच्च तापक्रमका कारण यहाँ पठाइएका अन्तरिक्ष यानहरू पनि यहाँ धेरै लामो समयसम्म टिक्न सक्दैनन्। दर्शक महानुभाव, अब यो यात्रालाई थप अगाडि बढाउने कोसिस गरौँ। अब कुरा गरौँ मार्स अर्थात् मंगल ग्रहको। यो सूर्यबाट चौथो नम्बरमा आउँछ। अब तपाई सोचिरहनु भएको होला कि तेस्रो प्लानेटलाई के भयो। तपाईलाई भनिहालौँ, सूर्यको तेस्रो नम्बरको दूरीमा रहेको हाम्रो पृथ्वी हो, जसको सतहको बारेमा तपाईलाई थाहा छ। त्यसैले सिधै मंगल ग्रहको बारेमा कुरा गरौँ। यस प्लानेटको सतह रातो छ, त्यसैले यसलाई रातो ग्रह पनि भनिन्छ। मंगल ग्रहको माटोमा धेरै मात्रामा आइरन र खनिजहरू पाइन्छ र यही आइरन यहाँको सतहको धुलो र पत्थरहरूमा पनि पाइन्छ। आइरनको खनिजहरूको अक्सीकरण हुने भएकाले यहाँको सतह रातो छ। मंगल ग्रहमा चिसो र पातलो वायुमण्डल भएकाले पानी त्यति लामो समयसम्म लिक्विड फर्ममा रहन सक्दैन। यहाँको वातावरण निकै चिसो हुन्छ। यहाँ धुलोले भरिएको आँधीहुरी चलिरहन्छ। सूर्य टाढा भएकाले मंगलको औसत तापक्रम -55 डिग्री सेल्सियससम्म रहन्छ र मंगल ग्रहको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्छ। यहाँ जाडो मौसममा तापक्रम -130 डिग्रीसम्म पुग्न सक्छ। मंगल ग्रहको सतह केही यस्तो देखिन्छ, जसलाई हेर्दा यस्तो लाग्छ कि यहाँको केही जमिन पानीको प्रभावबाट बनेको छ। यी रेखाहरू एक सानो क्षेत्रबाट सुरु हुन्छ र कैयौं हजारौं किलोमिटरसम्म देखिन्छन्।
दर्शक महानुभाव, मंगल ग्रहको सतहलाई ध्यान दिएर हेर्दा यस्तो लाग्छ यहाँ कुनै न कुनै समयमा जीवन हुन सक्छ, जसको कुनै कारणले विनाश भएको हुन सक्छ। मंगल ग्रहमा भविष्यमा जीवनको सम्भावना हुन सक्ने वैज्ञानिकहरू बताउँछन्। अब कुरा गरौं सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह जुपिटरको, जसलाई बृहस्पति भनिन्छ। यो एक ग्यासले बनेको ग्रह हो। यहाँ कुनै ठोस जमिन छैन। यो प्लानेट ग्यास र तरल पदार्थले बनेको छ। यो 1/4 हिलियम सहित मुख्यतया हाइड्रोजनले बनेको छ। यहाँको वातावरण हिलियम र हाइड्रोजनले बनेको छ, जसमा अमोनिया अनि मिथेनको धेरै मात्रा छ। वायुमण्डल हजारौं किलोमिटरको गहिराईसम्म फैलिएको छ र यसलाई नजिकबाट हेर्दा यो तुफानी बादल जस्तो देखिन्छ। यो सुन्दर देखिने बादलहरू वास्तवमा धेरै खतरनाक र घातक छन्। यहाँको वातावरण बाक्लो बादलले भरिएको छ। यो हेर्दा बाक्लो धुवाँ जस्तो देखिन्छ, जुन निकै अजीब देखिन्छ। जुपिटर यति ठूलो छ कि यसमा 1300 पृथ्वी अट्न सक्छ। दर्शक महानुभाव, अब कुरा गरौं सेटर्न यानि कि शनि ग्रहको। जब तपाईले शनि ग्रहलाई हेर्नुहुन्छ, यसको चारैतर्फ एक रिङ अर्थात् गोलो घेरा देखिन्छ। वास्तवमा यो रिङ जमेको बरफको सानो सानो पार्टिकल, चट्टानी टुक्राहरू मिलेर बनेको छ। यो जमेको बरफका टुक्राहरूले सूर्यबाट आउने किरणहरूलाई धेरै हदसम्म रिफ्लेक्ट गर्छ। यही कारणले पनि यो निकै चम्किलो देखिन्छ। यो प्लानेट पनि ग्यासले बनेको छ, जसमा हाइड्रोजन र हिलियम ग्यासको मात्रा धेरै छ। शनि ग्रहको वायुमण्डल 96% मोलिकुलर हाइड्रोजन, 3.25% हिलियमबाट बनेको छ र बाँकी अमोनिया, असिटिलन, इथेन, प्रोपेन अनि मिथेन मिलेर बनेको छ। यस वायुमण्डलले निकै तेज हावा उत्पादन गर्छ, जसको गति 2000 किलोमिटर प्रति घण्टा हुन्छ। यहाँको वायुमण्डलमा जति तलतिर गयो तापक्रम र वायुमण्डलीय चापमा बढ्दै जान्छ। यहाँ पनि कुनै ठोस जमिन छैन। यो प्लानेट पूर्णतया ग्यासले बनेको छ र हामी यस ग्रहमा अवतरण गर्न सक्दैनौं। अहिलेसम्म शनि ग्रहमा 4वटा मिसन पठाइसकिएको छ, जसमा सबैभन्दा पहिलो पायनियर 11 थियो, त्यसपछि भाइजर 1, भाइजर 2 थियो र अन्तमा पठाइएको थियो केसेनी हैगेन्स। यही मिसनमा हामी मानव जातिले शनिलाई नजिकबाट देखेका थियौं। अब कुरा गरौं अर्को प्लानेट युरेनस अर्थात् अरुण ग्रहको। यो पनि एक ग्यासको गोला हो। युरेनसमा कुनै पनि ठोस सतह छैन र भाइजर 2 एकमात्र यस्तो मिसन हो जो युरेनसमा पठाइएको छ। दर्शक महानुभाव, युरेनस र नेप्ट्युनको कुरा गर्ने हो भने यो जुपिटर र सेटर्नको तुलनामा यहाँ धेरै मात्रामा बरफ छ। यहाँ अमोनिया र मिथेन ग्यासको बरफ पनि रहेको छ। यसै कारणले यसलाई बरफ सहितको ग्यासयुक्त ग्रह पनि भनिन्छ। युरेनसको एटमोस्फियरमा 83% हाइड्रोजन, 15% हिलियम र 2% मिथेन ग्यास रहेको छ। युरेनसको वायुमण्डल अन्य सबै प्लानेटहरूभन्दा निकै धेरै चिसो छ। यहाँको औसत तापक्रम -224 डिग्री सेल्सियस छ। मिथेन ग्यास सूर्यबाट आउने सबै रातो किरणहरूलाई अवशोषित गरेर निलो रङलाई प्रतिबिम्बित गर्छ र यो ग्रह निलो देखिन्छ। अब भने सौर्यमण्डलको अन्तिम ग्रह अर्थात् नेप्ट्युनको कुरा गरौं। दर्शक महानुभाव, यो प्लानेटको वरिपरि पनि एक घेरा रहेको छ। अहिलेसम्म यस प्लानेटमा 5 रिङ अर्थात् घेरा रहेको पत्ता लागेको छ, तर नेप्ट्युनको रिङ सेटर्नको रिङ जस्तो चम्किलो छैन। यो रिङ एकदमै मधुरो र धेरै पातलो छ। तपाईलाई भनिहालौं, भाइजर 2 एकमात्र मिसन हो नेप्ट्युनमा पठाइएको। यहाँको वायुमण्डल 72% हाइड्रोजन, 25% हिलियम र 1% मिथेनले मिलेर बनेको छ। यहाँको तापक्रम -214 डिग्री सेल्सियस छ। यो निलो ग्रह हेर्दा निकै सुन्दर देखिन्छ। दर्शक महानुभाव, आजको भिडियोमा यति नै। वेल, यदि तपाईलाई आजको भिडियो नलेजेबल लाग्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। यस्तै अन्तरिक्ष र खगोल विज्ञानसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल फ्याक्ट फ्लिक्स एचडीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी अर्को एपिसोडमा यस्तै रोचक विषय वस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्म बिदा हुन्छौँ। नमस्कार।